पार्टीका केन्द्रीय सदस्य र यो जिल्लाको लागि खटिएर आउनुभएका नेता गोविन्द बहादुर शाहज्यू, तरुण दलका अध्यक्ष विद्वान गुरुङज्यू, मान्य सांसदज्यूहरू, जनप्रतिनिधि साथीहरू, यहाँ मञ्चमा थुप्रै अग्रजहरू हुनुहुन्छ, खेमप्रसाद दाई, नवराज दाई, पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरेर राखिराख्नु भएको, मञ्चमा रहनुभएको, तल रहनुभएको सबै मेरो अग्रजहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, साथीहरू सबैलाई हार्दिक जय नेपाल। प्रवीणजी र क्षेत्रीय कार्य समितिलाई म हृदयबाटै आभार प्रकट गर्छु। मलाई एक वर्ष अगाडि नै बोलाउनु भएको हो, तर त्यो वर्ष म अर्को प्रदेशमा जाने संयोग जुर्यो, तर मायाले निरन्तर रूपमा यो ठाउँमा आउनुपर्छ भनेर बोलाइ नै राख्नु भएको थियो। यत्रो भव्य उपस्थिति छ, तपाईँहरू टाढा टाढाबाट आउनुभएको छ, तपाईँहरूको उपस्थितिले पनि म थप ऊर्जा बोकेर यहाँबाट फर्कँदैछु। मलाई ठ्याक्कै तिथिमिति याद छैन, तर के याद छ भने हामीले पहिला पहिला दाई भन्थ्यौँ, आजभोलि दाई भन्न मिल्दैन सम्माननीय राष्ट्रपतिलाई। तर राष्ट्रपति दाई भएको बेलामा दाईसँग पछि लागेर म यहाँ आएको थिएँ, धेरै वर्ष पहिला हो, 65 सालमा। त्यो बेलामा आउँदै गर्दाखेरिको हुन त वालिङतिरबाट आएको, तर पनि म अनुमान लाउन सक्छु त्यतिखेरको बाटोघाटो, त्यो बेलाको बस्ती, बजार, घर, थुप्रै कुराहरू यहाँ बदलिसकिएको रहेछ। तर यी भौतिक कुराहरू बदलिए पनि उपस्थितिको आधारमा म के दावाका साथ भन्न सक्छु भने मन भने बदलिएको छैन। काङ्ग्रेसको मन हिजो जस्तो थियो, अहिले पनि त्यस्तै छ। म सबैभन्दा पहिला तपाईँहरूप्रति कोटी कोटी तपाईँहरूलाई नमन गर्दै सम्मान प्रकट गर्छु। म कहिलेकाहीँ काठमाडौँमा बस्दै गर्दाखेरि जतिखेर काठमाडौँ खाल्डोमा त षड्यन्त्र पनि हुन्छ, गालीगलौज हुन्छ, मान अपमान हुन्छ, यी कथाहरू भइ नै राख्छ। जब अलिकति विरक्त लाग्छ, जब थाक्छु, अनि त्यसपछि जब काठमाडौँभन्दा बाहिर जान्छु, गाउँमा जान्छु, खास गरिकन पार्टीको यस्तो कार्यक्रममा सहभागी हुन्छु, त्यसले मलाई आफ्नो अस्तित्वको बोध गराउँछ, काङ्ग्रेस हुनुको अर्थको बोध गराउँछ, काङ्ग्रेस हुने कुराको गौरवको बोध गराउँछ र यो पार्टी कसले बचाएको छ भन्ने कुराको पनि बोध गराउँछ। यो पार्टी हामी मञ्चमा बस्नेले बचाएको पार्टी होइन, न यो शेरबहादुर देउवाले बचाएको पार्टी हो, न यो गगन थापाले बचाएको पार्टी हो। यो पार्टी तपाईँहरू जस्तो त्यो गाउँमा बस्ने, जसको नाम पनि हामीलाई थाहा छैन, जसले पार्टीबाट कहिले केही आशा पनि गर्नुभएको छ, न वडा अध्यक्ष लड्नु छ, न सांसद बन्नु छ, न मन्त्री बन्नु छ, न पार्टीको महाधिवेशन प्रतिनिधि बन्नु छ, कुनै स्वार्थ बिना त्यो दूर दराजका गाउँहरूमा तल भुइँमा बस्ने तपाईँहरू जस्तै महानुभावहरूले जोगाएको पार्टी हो यो। त्यस कारणले गर्दा कहिले घेराबन्दी हुन्छ, कहिले आक्रमण हुन्छ, कहिले प्रहार हुन्छ, कहिले हामी आफूले पनि गल्ती गर्छौँ, तर त्यो सबैको बावजुद पनि हामी टिकेको बाँचेको तपाईँहरूको कारणले गर्दा हो। म तपाईँहरू सबैप्रति फेरि एकपटक शिर निहुराएर नमन गर्न चाहन्छु। पार्टीका थुप्रै अग्रजहरूलाई आज हामीले स्मरण गऱ्यौँ। कतिजना काङ्ग्रेस भएकोले काटिनु भएको छ, मारिनु भएको छ, लखटिनु भएको छ। म उहाँहरू सबैलाई सम्झन चाहन्छु। ती संस्थापक नेताहरू, पार्टीका पुराना नेताहरू जसले जीवन पर्वतको माटोमा काङ्ग्रेसको रुखलाई हुर्काउनका निम्ति आफ्नो जीवन समर्पित गर्नुभएको छ, म उहाँहरूलाई पनि सम्झन चाहन्छु। तपाईँहरू सबैप्रति फेरि एकपटक सम्मान प्रकट गर्दै म केही कुराहरू राख्छु। मलाई अहिले तत्काल पोखरा फर्कनु छ। आजै जिल्ला सभापतिहरूको सम्मेलनमै मेरो अहिले अन्तिम प्रशिक्षणको सत्र छ। यहाँ बस्दा बस्दै तिम्रो पालो आइसक्यो भनेर अत्याइराख्नु भएको छ, मलाई दौडेर फर्केर जानु छ। त्यसैले म केही समय लिन्छु, केही कुराहरू राख्छु र आफ्नो कुराहरू टुङ्ग्याउँछु। म 2058-59 सालदेखि नेपाल घुमिरहेको छु। विद्यार्थी राजनीतिमा हुने बेलादेखि, अझ खास गरिकन 60 सालदेखि त निरन्तर घुमिरहेको छु। पर्वतको पनि थुप्रै थुप्रै ठाउँहरूमा पुगेको छु। 2060 सालको बेलाको अप्ठ्याराहरू मैले तपाईँहरूलाई सम्झाइराख्नै पर्दैन, अघि नै पनि अर्जुन दाईले चर्चा गर्नुभयो। तीभन्दा पनि एकदमै कारुणिक कथाहरू पनि छन्। तर 2060 सालको बेलामा काङ्ग्रेसको त्यो अप्ठ्यारो अवस्थाको बेलामा काङ्ग्रेस भेट्दै गर्दाखेरि मैले जुन खालको एउटा काङ्ग्रेसका साथीहरूको बिचमा डर थियो, त्रास थियो, तर डर र त्रासको बिचमा पनि एउटा खालको भर मैले जुन पाउँथेँ, आजभोलि म देशैभरि जाँदै गर्दाखेरि कता कता त्योभन्दा बढी अल्मलिएको पाउँछु। यसो हेर्छु सहजता छ, हामीले आफ्नै नेतृत्वमा बनाएको संविधान छ, त्यत्रो हिंसाबाट हामीहरू बाहिर निस्किएका छौँ। भर्खर चुनाव लडेको, चुनावमा सबैभन्दा बढी मत ल्याएर जितेको नेपालको सबभन्दा ठुलो पार्टी बनेका छौँ, हाम्रै सरकार छ।
यही गण्डकी प्रदेशमा हाम्रो सरकार छ, यही ब्यादीमा, यही पैयुमा, यही फलेवासमा हाम्रो नेतृत्वको स्थानीय सरकार छ। 330वटा पालिकामा हाम्रो सरकार छ, 2665वटा वडामा हाम्रो सरकार छ, 4वटा प्रदेशमा हामी मुख्यमन्त्री छौँ। यो सबै कुराको बावजुद पनि कहीँ न कहीँ नेपाली कङ्ग्रेसको साथीहरूको यसो अनुहार हेऱ्यो भने, साथीहरूसँग अन्तर्क्रिया गर्यो भने कता कता जुन खालको उत्साह हुनुपर्ने त्यो उत्साह नभइरहेको म पाउँछु। त्यसमा उत्साह किन नभएको भन्ने प्रश्नको उत्तर खोज्नुपर्छ भन्ने पनि ठान्दछु। हाम्रो अगाडि एउटा दृश्य आउँछ। हामी बिहान उठ्छौँ, टेलिभिजन हेर्छौँ वा बेलुका बसेर हामी सामाजिक सञ्जाल चलाउँछौँ। ती सामाजिक सञ्जालमा विभिन्न खालका कथाहरू आउँछन्। प्रत्येक दिन सयौंको सङ्ख्यामा युवाहरूले देश छाडे, देश छाड्ने लर्को, तिनको कथाहरू सुन्छौँ। हाम्रै वरिपरिका आफ्नै घरका आफ्नै परिवारका छोराछोरीले पनि गइरहेका हुन्छन्, देखिरहेका छौँ। गालीगलौज हुन्छ, त्यो हामीहरू सुन्छौँ, पढ्छौँ। अनेकन काण्डहरूको बारेमा सुनिन्छ, यो काण्ड भयो, त्यो काण्ड भयो। केही दिन अगाडिसम्म तिनी नेताहरू मिल्दै गर्दाखेरि त्यो काण्ड छापछुप हुन्छ, सामसुम हुन्छ। अलिपछि त्यही नेता बाजे भनेदेखि भने त्यो काण्ड सबभन्दा चर्को फेरि उठ्छ। त्यो कुराहरू पनि हामीहरू सुन्छौँ। यी कुराहरू सुन्दै गर्दा र एउटाले अर्कोलाई सुनाउँदै गर्दा, बेलुका सामाजिक सञ्जालमा हेर्दै गर्दा वा बिहान रेडियोमा सुन्दै गर्दा वा टेलिभिजनमा हेर्दै गर्दा वा पत्र पत्रिकामा पढ्दै गर्दा तपाईँ हामी सबैलाई के लागिरहेको छ भने ए बर्बाद भएछ, सकिसकेछ, केही पनि बाँकी रहेनछ। यो दृश्यहरू र दृश्यहरूसँग जोडेको कथाहरूले यस्तो कुरा बताउन पनि सक्छ। तर दृश्य अर्को पनि छ, जुन दृश्य हामी हेर्न सकिरहेका छैनौँ वा हेर्न चाहिरहेका छैनौँ, किनकि हामी आफै हेरिरहेका छैनौँ, आँखालाई उगारेर हामीलाई अरूले देखाइदिरहेका छैनौँ। अस्ति भर्खर हो 2061 साल भनेको, 60 साल भनेको, 60 सालबाट यहाँ जोड्यो भने जम्मा 20 वर्ष भएको छ। 62-63को आन्दोलन भयो। 62-63को आन्दोलन भएको बेलामा संसारका अरू पनि थुप्रै देशहरूमा आन्दोलन भएका थिए। ती आन्दोलनका तथ्याङ्कहरूले के देखाउँछ भने बहुसङ्ख्यक देशहरूमा जहाँ आन्दोलन भयो, आन्दोलनबाट बाहिर निस्केका देशहरू, खास गरिकन हिंसामा परेका देशहरू जब आन्दोलन गरे त्यसबाट बाहिर निस्किए कि त्योभन्दा पनि ठुलो हिंसाको मारमा परे, कि कुनै जातीय गृहयुद्धमा फसे, कि धार्मिक गृहयुद्धमा फसे, कि कुनै तानाशाहले आएर त्यो देशमाथि शासन गर्यो, किनकि त्यो देशका नागरिकले, जनताले, समाजले आन्दोलनको उपलब्धिलाई जोगाउन सकेन। आज हामी 2081 सालमा छौँ। तपाईँ हामी आफैले बसेर संविधान सभामा बनाएको हामीसँग संविधान छ। यो संविधानले हामीलाई राजनीतिक अधिकार मात्र दिएको छैन। संसारका थुप्रै देशहरू जहाँ फरक फरक जातिहरू मिलेर बसेका हुन्छन्, त्यहाँ राजनीतिक अधिकार मात्र दिएर हुँदो रहेनछ है, त्यहाँ त सामुदायिक अधिकार पनि दिनुपर्ने रहेछ भन्ने कुराबाट सिकेर हामीले हाम्रो संविधानमा एउटा विशिष्ट व्यवस्था गरेका छौँ। 5-5 वर्षमा चुनाव हुन्छ। हाम्रो छिमेकीमा पाकिस्तान छ दक्षिण एसियाभित्रै, त्यही बङ्गलादेश छ, त्यही श्रीलङ्का छ, त्यही अफगानिस्तान छ, त्यही वरिपरिको देशहरू मात्र हामीले हेऱ्यौँ भने ती कुनै पनि देशहरूमा 5-5 वर्षमा चुनाव भएर चुनाव जित्ने र हार्नेका बिचमा शान्तिपूर्ण वातावरणमा सत्ताको हस्तान्तरण हुँदैन। हाम्रोमा हुन्छ। हामीले एउटा राजनीतिक स्थिति बसालेका छौँ, बसिसक्यो। अब यसलाई कसैले हल्लाएर हल्लिन्न। अब फेरि नेपालमा अर्को आन्दोलन गर्नु पर्दैन। राजनीतिक स्थिति हामी कहाँ बसेको छ। म यसो देशभरि घुम्छु। अस्ति भर्खर हुलाकी राजमार्गको यात्रा गरेँ पूर्वदेखि पश्चिमसम्म, मध्य पहाडी लोकमार्गको यात्रा गर्ने तयारी गर्दैछु। तैपनि धेरै ठाउँ त हिँडि नै सकेको छु। काहीँ करिडोर बनिरहेको छ, काहीँ लोकमार्ग बनिरहेको छ। देशभरि हेर्छु, बिजुलीको व्यवस्था हेर्छु, सञ्चारको व्यवस्था हेर्छु। मै 20 वर्षको यात्रा गर्दै गर्दाखेरि मैले कायाकल्प भएको अवस्था देखेको छु। तपाईँहरू आफैले आफ्नो गाउँका बारेमा पुराना कथाहरू भन्नुभयो, छोराछोरी नाति नातिनालाई भन्नुभयो भने एका देशको कथा जस्तो लाग्ने हाम्रो बिचमा अवस्था छ। तर यो भन्दै गर्दाखेरि समस्या नभएको होइन, समस्या पनि व्यापक छ, एकदमै धेरै समस्या छ। सबैभन्दा ठुलो समस्या भनेको अघि यहाँ चर्चा भएको छ, तन्नेरीहरूले विद्यालय पढे, अझ त्योभन्दा पनि माथि गएर +2 पनि पढे, अझ त्योभन्दा माथि गएर विश्वविद्यालय पनि पढे, हातमा सर्टिफिकेट लिएका छन्, काम पाइरहेका छैनन्। त्यो पनि सानोतिनो होइन, लाखौँको सङ्ख्यामा भएका तन्नेरीहरूले काम पाइरहेका छैनन्। काम नपाएको हुनाले गर्दा छटपटिएका छन्, रिसाएका छन्, आक्रोशित छन्। यो आजको यथार्थ हो। त्यसो।
कुन चाहिँ ठिक हो त? यो दुईटै दृश्यको आफआफ्ना त्यसका तथ्यहरू छन्। त्यसैले नेपाली कङ्ग्रेसले यो बेलामा सबैभन्दा पहिला आजको यथार्थ के हो भन्ने कुरालाई त्यसलाई बर्गेल्न सक्नुपर्छ, त्यसलाई ठिक ढङ्गले पक्रन सक्नुपर्छ। आत्मप्रशंसा यसले पनि हामीलाई डुबाउँछ, सब ठिकठाक छ यसले पनि हामीलाई डुबाउँछ। आत्मनिन्दा, सब बर्बाद भयो, सकियो, के पनि भएको छैन भन्ने कुराले पनि डुबाउँछ। केही भएको छ, थुप्रै गर्न बाँकी छ। केही ठिक काम गरेका छौँ, थुप्रै गल्ती कमजोरीहरू गरेका छौँ। ठिक कामलाई बढाउँदै लिएर जान्छौँ, गल्ती कमजोरीलाई सुधार्छौँ। 2050 सालदेखि 2060 साल 10 वर्षको समय सम्झौँ एकपटक। तपाईँहरू कसैले पनि आँखा चिम्म गरेर मैले तपाईँलाई 57 सालको, आज माघ कति गते हो? 22 गते। 57 सालको माघ 22 गते सम्झनुहोस् भनेर तपाईँलाई मैले आँखा चिम्म गरेर सम्झन लगाएँ भने तपाईँको दिमागमा के आउँछ? तपाईँको दिमागमा त्यो दिन कुन चाहिँ गौडामा कहाँनिर कसले ढुकेर कुन चाहिँ पार्टीको साथीलाई ठिङ्गाएको थियो भन्ने कुरा कथा याद हुन्छ। त्यो दिन तपाईँले टेलिभिजन राति सुत्दै गर्दाखेरि काहीँ न काहीँ 10 जना 15 जना नेपालीहरू मारिएको समाचार पढेर मात्रै सुत्नु भएको थियो भन्ने कुरा म दावाका साथ भन्न सक्छु। यसरी बित्यो हाम्रो 10 वर्ष। तपाईँलाई मैले 67 सालको माघ 21 गते 22 गते याद गर्नुहोस् भनेर भने त्यो बेलामा तपाईँले के सम्झनुहुन्छ भने कहीँ नेपाल कुनै जातीय युद्धमा फस्छ कि भन्ने डरको समाचार पढेर सुतेको तपाईँले सम्झनुहुन्छ। तपाईँलाई मैले 77 साल सम्झाउनुहोस् भनेर भने गएको 50देखि 60को दशक एक वा 10 महिना 10 वर्ष सबै हाम्रो हिंसामा बित्यो। 60देखि 70को 10 वर्ष हाम्रो सबै सङ्क्रमणमा बित्यो। 70देखि 80को 10 वर्ष संविधान बनाउने कुरामा बित्यो। अब ठ्याक्क 80को दशक सुरु भयो। अहिले 2081 साल माघ हो, हातमा संविधान छ, व्यवस्था छ, स्थानीय चुनाव हुन थालेको छ, प्रदेशहरू बनेको छ, महिला, दलित, आदिवासी, जनजाति सबैले कहीँ न कहीँ जति पाउनु पर्ने नपाए पनि हामीले ठाउँ पाउन थालेका छौँ। बिस्तारै नयाँ यात्रा सुरु हुन थालेको छ। अब एउटा ठुलो फड्को मार्नुपर्ने बेलामा हामी जताततै फेरि के कुरा गर्न थालेका छौँ? बिग्रियो बिग्रियो, भत्क्यो भत्क्यो, अब कसले आएर सपार्ने? को लिएर आउने त? कहाँबाट खोजेर लिएर आउने? को जादुगर लिएर आउने? कसैले आएर जादु गरिदिने होइन, कसैले आएर चटक गर्ने होइन। जादु हुन्छ, चटक हुन्छ भनेर तत्कालीन राजा महेन्द्रले त्यो जादुको सपना देखेर सपना नदेखाएको भए आज नेपालमा राजतन्त्र पनि रहन्थ्यो। जननायक बीपी कोइरालाले 18 महिना देशमा सर्वाधिक राम्रो शासन चलाएको बेलामा तिम्रो शासन भएन, भ्रष्टाचार भयो, कुशासन भयो, जनता रिसाए भनेर 8 वर्षसम्म कालकोठरीमा लगेर नकोचेर त्यो बेलामा प्रजातान्त्रिक व्यवस्था चल्न दिएको भए, राजा राजाको ठाउँमा रहेको भए आज नेपालमा राज संस्था पनि रहन्थ्यो। आज हामी दक्षिण एसियाको सबभन्दा धनी देश पनि बनिसकेका हुन्थ्यौँ। के कारणले गर्दा भयो? ठ्याक्क यस्तै अवस्था थियो। नेपालमा जादुगर चाहिन्छ भन्ने सोचले हामीलाई डुबायो। हामीलाई जादुगर होइन, हामीलाई एउटा विश्वास चाहिएको छ। यो 10 वर्ष विश्वास राख्नुपर्नेछ। तपाईँ हामीले सबैभन्दा बढी नेपाली काङ्ग्रेसले यो 10 वर्षलाई अब 50देखि 60को 10 वर्ष हिंसामा बित्यो, 60देखि 70को 10 वर्ष सङ्क्रमणमा बित्यो, 70देखि 80को 10 वर्ष संविधान बनाउनमा बित्यो। अब 80देखि 90को 10 वर्षलाई काङ्ग्रेसको नेतृत्वमा सबलाई मिलाएर हामीले समुन्नतिको दशक बनाउने हो। समुन्नतिको दशक भनेको के हो? गरिबी घटाउने हो, विभेद घटाउने हो, सबलाई समान अवसर दिने हो, तर सँगसँगै नागरिकलाई धनी पनि बनाउने हो। यो 10 वर्षमा प्रत्येक नेपाली नागरिकको आय कम्तीमा अहिले भएको भन्दा दोब्बर तेब्बर बनाउने सङ्कल्प हामीले गर्नुपर्नेछ। देशलाई अहिले भएको भन्दा पनि कम्तीमा 3 गुणा 4 गुणा बढी देशको स्तर उठाउँछु भन्ने सङ्कल्प गर्नु परेको छ। सम्भव छ कि छैन? सम्भव छ। तर गर्ने कसरी हो? पहिले हामीले आन्दोलन गर्ने बेलामा हामीले सडकको उपयोग गर्यौँ। अब आज देश बनाउने बेलामा हामीले अब सरकारको उपयोग गर्नुपर्नेछ, सत्ताको उपयोग गर्नुपर्नेछ। आज हामी सरकारमा छौँ, 3 तहको सरकारमा छौँ। नेपालको सबैभन्दा ठुलो पार्टी हौँ हामीहरू। हामीले जिम्मा पाएका छौँ, यो जिम्मा हामीले पुरा गर्नुपर्नेछ।
हामीसँग समय कति छ? हामीसँग समय 3 वर्ष छ। 3 वर्ष भनेको कम समय हो। बीपी कोइरालालाई आज सबैभन्दा बढी सम्मानका साथ सम्झन्छौँ हामी। बीपी कोइरालाले सरकार चलाएको कति समय हो? 18 महिना। हामी सबैभन्दा बढी नेपालमा कायाकल्प गरेको समय भनेर गिरिजा प्रसाद कोइरालाको नेतृत्वको सरकारलाई सम्झन्छौँ। 48 सालको कति समय हो? जम्मा 3 वर्ष हो। नेकपा एमाले पनि सबैभन्दा बढी मैले काम गरेको भनेर समय सम्झन्छ। कहिले? मनमोहन अधिकारीको सरकार कति महिना चलाएको? 9 महिना चलाएको जम्मा। काङ्ग्रेससँग पनि एमालेसँग पनि आफू आफूले गौरव गर्ने सरकारको इतिहास लामो थिएन। 18 महिना, 9 महिना, 36 महिना यति मात्रै हो। र काङ्ग्रेस र एमाले र मिलेर सरकार चलाएको बेलाको इतिहास हामीले सम्झ्यौँ भने पनि हामीले 48मा मिलेर चलायौँ, नेपाललाई संविधान दियौँ। 47मा मिलेर चलाउँदै गर्दा 56मा मिलेर चलायौँ, माओवादीको त्यत्रो धेरै दुःख आतङ्कका बिचमा पनि चुनाव गरायौँ। 70मा मिलेर चलायौँ, सुशील कोइरालाको नेतृत्वमा सरकार चलाउँदै गर्दा नेपाललाई त्यस्तो अप्ठ्यारो बेलामा संविधान दियौँ। अहिले काङ्ग्रेस र एमाले मिलेर सरकार चलाएका छौँ। हातमा 3 वर्षको समय छ, करिब करिब 2/3 सरकार छ। माथिदेखि तलसम्म हाम्रा पार्टीका सरकारहरू छन्। खास गरिकन हाम्रै मात्र हेऱ्यौँ भने हामी प्रष्ट बहुमतका साथमा यत्रो सयौँ सयौँ पालिकाहरूमा छौँ, प्रदेशमा छौँ, सङ्घमा छौँ। अनि यत्रो 3 वर्षको समय छ। यो 3 वर्षको समय एक दिन पनि हामीले खेर नफालिकन अब गनगन गरेर होइन, बीपी कोइरालाको 18 महिना बिर्साउने गरी, गिरिजा प्रसादको त्यो 36 महिना बिर्साउने गरिकन यो 36 महिनाको प्रयोग गर्नुपर्नेछ। यसमा काम गर्नुपर्नेछ, काम गरेर परिणाम दिनुपर्नेछ। ती कामहरू के हुन्? छोटकरीमा राख्छु। पहिलो विषय भनेको सुशासनै हो। यो 3 वर्षभित्र काङ्ग्रेस सम्मिलित भएको सरकारको पालोमा नेपाली जनताले एउटा पनि कुनै पनि काण्डको बारेमा सुन्नु नपर्ने अवस्था हामीले बनाउनु पर्नेछ। यो बिचमा थुप्रै काण्डहरूको बारेमा हामी सुनिरहेका छौँ। बेला बेलामा नेताहरूले मञ्चमा उभिएर चर्चा गर्नुहुन्छ। वाइट बडीको भ्रष्टाचारदेखि गिरिबन्धुको भ्रष्टाचारसम्म, क्यान्टोनमेन्टमा रहेका सेनालाई नक्कली बनाएर गरिएको भ्रष्टाचारदेखि ललिता निवास भ्रष्टाचारसम्म, यी यावत काण्डहरूका बारेमा कहिले कुन नेता कहिले कुन नेताले विभिन्न मञ्चमा उभिएर चर्चा गरिराख्नु भएको हुन्छ। काङ्ग्रेस सम्मिलित भएको सरकारको यो 3 वर्षको अवधिमा एउटा पनि काण्ड नेपालभित्र नेपाली जनताले सुन्नु नपर्ने अवस्था बनाउने र नेपालमा आजसम्म जति पनि जनताले घरमा गाउँमा सुनेका यी काण्डहरू छन्, यो काण्डको जरासम्म गएर खोतलेर त्यो काण्डमा सम्मिलित भएको जोसुकै होस्, बा होस् कि मामा होस्, घरको होस् कि मावलीको होस्, काङ्ग्रेसको होस् कि एमालेको होस्, नयाँको होस् कि पुरानोको होस्, जोसुकै होस्, दोषीले दण्ड पाउँछ भन्ने स्थिति स्थापित गर्ने यो 3 वर्षको समय यसमा प्रयोग गर्नुपर्नेछ। कानुनको शासनभन्दा ठुलो अरू कुरा केही पनि छैन। कोही एउटा व्यक्ति आउँछ, सहकारी ठग्छ, कोही व्यक्तिले घुस खान्छ, कोही व्यक्तिले मानिसलाई नक्कली बनाएर बाहिर लिएर जान्छ, कसैले सार्वजनिक सम्पत्तिको अपचलन गर्छ। त्यो व्यक्ति जोसुकै होस्, त्यो काङ्ग्रेसको शक्तिशाली पदमा बसेको मान्छे होस् कि एमालेको शक्तिशाली पदमा बसेको मान्छे होस्, त्यो सडकमा कुनै बेला नेपाली नागरिकलाई भरोसा दिएको मान्छे होस्, नयाँ होस् कि पुरानो होस्, कोही पनि गल्ती गर्ने मान्छे जोसुकै होस्, त्यसले सजाय पाउँछ, त्यसले दण्ड पाउँछ। जति चर्को स्वरमा बोले पनि दण्ड पाउँछ। त्यो कुरा स्थापित गर्ने कि नगर्ने हामीले गर्नुपर्नेछ। यो गरिरहँदै गर्दा हाम्रै पार्टीभित्रका पनि कैयन मानिसहरू पर्न सक्छन्, परुन्, किनकि यो पार्टी हेर्नुहोस् त, तपाईँहरू गाउँमा बस्नुभएको छ, यहाँबाट फर्केरले जानुहुन्छ, तपाईँले माया गरेको एउटा पार्टीको सदस्य हुँ म। मैले मेरो व्यक्तिगत लाभका लागि कुनै गल्ती गरेँ भने त्यसको भारी तपाईँले किन बोक्ने? त्यसको सजाय तपाईँले किन बोक्ने? तपाईँले भोलि बिहान चिया चौतारामा मैले गरेको गल्तीको गाली तपाईँले किन खाने? मैले काङ्ग्रेस भएर काम गरिरहँदै गर्दा, काङ्ग्रेस भएको कारणले गर्दा ममाथि केही अन्याय हुन्छ भने मेरो लागि तपाईँ बोल्नुपर्छ, बोल्नुभएको छ, बोल्नुहुन्छ। म पनि हिजो कुनै बेला राजद्रोहको मुद्दा खेपेर आएको हुँ। मैले राजद्रोहको मुद्दाको बारेमा अदालतमा बयान दिँदै गर्दाखेरि मेरा पार्टीका साथीहरू, मेरा विद्यार्थी साथीहरू सडकमा आएर मेरो लागि नारा लागेको म सम्झन्छु। किन? किनकि म त्यो बेलामा नेपालमा गणतन्त्र स्थापना गर्नका निम्ति सडकमा आएको थिएँ। तर आज म पार्टीको एउटा सांसद छु, मन्त्री थिएँ, भोलि बनाउला। मैले सार्वजनिक पदमा बसेर वा मेरो व्यक्तिगत जीवनमा मेरो निजी लाभका लागि, मेरो घर परिवार चलाउनका लागि, मेरो व्यापार व्यवसायका लागि मैले कुनै गल्ती कमजोरी गरेको छु भने मेरो पार्टी नेपाली कङ्ग्रेसको त्यस्तो संस्कार रहनुहुन्न, मेरो पार्टीको एकजना साथी पनि मेरो बचाउमा आउनुहुन्न, किनकि तपाईँको काम होइन त्यो, त्यो मेरो गल्ती हो, त्यो मेरो कमजोरी हो। यो मान्यतालाई, यो मानकलाई स्थापित गर्ने कि नगर्ने, गर्ने हो। यही 3 वर्षभित्रमा गर्ने हो। अघि नै चर्चा उठ्यो, राजेन्द्रजीले भन्नुभयो बीपी कोइरालाका कार्यकर्ताहरू हामी आफ्नै भाइलाई सोध्नुभयो तैँले जुत्ता कहाँबाट ल्याइस्, आफ्नै छोरीलाई सोध्नुभयो भने जस्तै हामीले पनि सोध्ने हो, हामीले पनि बनाउने हो। यो मान्यता हामीले स्थापित गर्नुपर्नेछ। दोस्रो कुरा भनेको हामीले यो बिचमा सरकारको कार्यक्षमता बढाउनु पर्नेछ। आज नेपालको सबैभन्दा ठुलो समस्या भनेको हाम्रो सरकारको कार्यक्षमता छैन। कार्यक्षमता छैन भनेको अर्थ सरकारको स्पिड छैन, सरकारको गति छैन। सरकारको गति किन छैन थाहा छ? किनकि सरकार भद्दा छ। भद्दा भयो भने गति हुँदैन। सरकार भद्दा किन छ भने वर्षौंदेखि तपाईँ हामीले गलत एउटा धारणा राख्यौँ। सरकार ठुलो भयो भने राम्रो हुन्छ भन्ने धारणा राख्यौँ, गलत। 48 सालमा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि त्यो बेलामा नेपालमा जम्मा 200-300 मेगावाट मात्रै जलविद्युत थियो। कति थियो? बत्ती थियो यहाँ? कसको गाउँमा बत्ती थियो? कहाँ कहाँ बत्ती बल्थ्यो? तर त्यो बेलामा सरकारले मात्रै बिजुली बनाउँथ्यो। सरकारले बिजुली बनाउँछु भनेर सरकारले मात्रै बिजुली बनाउँछु भन्यो भने सरकारलाई ठुलो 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 बनाएर बिजुली बनाउँछु भन्दै गर्दा बिजुली सरकारले बनाउन सक्दैन। बिजुली त कसले बनाउँछ? बिजुली उत्पादन गर्ने काम त जनतालाई विश्वास गर्नुपर्छ, त्यही जनतालाई जिम्मा दिनुपर्छ, उनीहरूले बनाउँछन्। त्यो बेलामा हामीले कम गाली खायौँ, त्यो बेलामा हामीलाई कम भनियो, माफियालाई पोस्ने भनेर भनियो, लगेर दिने व्यापारीलाई भनेर भनियो, तर डराइएन नि, आँट गरियो नि। त्यो बेलामा रोयल नेपाल एयरलाइन्स भन्नेले मात्रै चलाउँथ्यो प्लेन। आज वर्षको करोडौँ घाटा खाएर बसेको छ। प्लेन त सरकारले चलाउने होइन रहेछ, प्लेन त निजी क्षेत्रलाई दिनुपर्ने रहेछ भनेर अहिले आकाशमा बुद्ध एयर उड्छ, यति एयर उड्छ, हेलिकप्टर उड्छ। त्यो विश्वास नगरेको भए के हुन्थ्यो? विश्वास गरियो नि त। टेलिफोन चलाउनेदेखि आज सञ्चार माध्यमका साथीहरू यहाँ आउनुभएको छ। अहिले यहाँ बाहिर जानुभयो भने तपाईँले यति धेरै देख्नुहुन्छ, त्यो सबै नागरिकलाई विश्वास गरेको हो नि। त्यो नागरिकलाई विश्वास गरेर हामीले एउटा यात्रा प्रारम्भ गर्यौँ। तर काङ्ग्रेसको यहाँ अर्जुन दाइले भन्नुभयो जस्तो काङ्ग्रेसको हामी कसैले बोलेनौँ, कसैले पनि राम्रोसँग भन्न जानेनौँ, हामीलाई गाली गरियो, हामीले पढेनौँ, हामीले त्यसको रक्षा गरेनौँ। जसले गर्दाखेरि काङ्ग्रेस जसले यसको नेतृत्व गर्नुपर्ने हो त्यो आफै डरायो, अरूले त गर्नेवालै थिएनन्, किनकि उनीहरूको विचार दृष्टिकोण यो थिएन। त्यही प्रसङ्ग निस्किएको। मैले किर्तिपुरको चुनावमा गएर किर्तिपुरको डाँडामा बसेर एउटा केटाले 2 लाख 3 लाख कमाउन सक्छ भन्दै गर्दा ठुलो व्यङ्ग्य र उपहासको विषय बन्यो। जसरी 48 सालमा गिरिजाप्रसाद कोइरालाले वा काङ्ग्रेसले त्यो बेलामा आकाशमा प्लेन सरकारले होइन निजी क्षेत्रले उडाउँछ भनेर भन्दै गर्दा उडाइने विषय बनेको थियो। त्यो उडाइने विषय बने पनि गाली खाउँला, उडाइउँला, उपहास होला, तर सत्यको पक्षमा उभिनुपर्छ भन्दै गर्दा आज आकाशमा प्लेन उडेको छ, आज घर घरमा बिजुली बलेको छ। 10,000 मेगावाट भारतलाई बेच्छु, 20,000 मेगावाट भारतलाई बेच्छु भनेर जुनसुकै प्रधानमन्त्री आए पनि जुन फुर्ती लगाउनुहुन्छ त्यो कुनै सरकारले बनाएको होइन, त्यो आम जनताले, नागरिकले बनाएको, जनता नागरिकले विश्वास गरेको। त्यही क्रममा केही दिन अगाडि सूचना प्रविधिको क्षेत्रमा काम गर्ने केटाकेटीहरूले किर्तिपुरको डाँडामा बसेर 2 लाख 3 लाख कमाउनका निम्ति हामीहरूलाई विश्वास गर्नुपर्छ, हामीहरूलाई विश्वास गर्नुपर्छ भनेको हामीलाई नेपालभन्दा बाहिर गएर लगानी गर्न दिनुपर्छ, नेपालमा आएको पैसा बाहिर गएर लगानी गर्न दिनुपर्छ, बाहिर गएर लगानी गर्न दिनुहोस् भने हामी तपाईँलाई देखाइदिन्छौँ भन्दै गर्दा हामीले विश्वास गऱ्यौँ। त्यही कानुन अहिले अध्यादेश बनाएर संसदमा गएर टेबल गरेका छौँ। आज त्यसमा गाली खाइरहेका छौँ। गाली खाने हो, सामना गर्ने हो, तर ती तन्नेरीहरूलाई भरोसा गर्ने हो। तिनले बताउँछन्, तिनले ल्याउँछन् नयाँ काम, हामीले भन्ने हो। आज अफगानिस्तानपछि नेपाल दक्षिण एसियामा यस्तो देश हो जहाँ कोही अफगानिस्तान एउटा युद्ध भएको देश, त्योसँग तुलना हुँदैन, नभए कोही पनि नेपालमा लगानी गर्न आउँदैन। हेर्नुहोस् किन आउँदैन, हेर्नुहोस् त, बाहिरबाट विदेशी आएर जहाँ जुन डाँडामा देखे पनि आहा नेपालको हिमाल भनेको छ, फोटो खिचेको छ, लगेको छ, नेपालीलाई माया गरेको छ, जापानले पनि बोलाएको छ, कोरियाले बोलाएको छ, मलेसियाले बोलाएको छ, रोमानियाले बोलाएको छ, अमेरिकाले बोलाएको छ, सबले बोलाएको छ। तर पैसा लिएर चाहिँ किन आउँदैन? किन आउँदैन भने हामी वर्षौँदेखि हातमा डन्डा लिएर के भनेर बसेका छौँ भने पैसा लिएर आइज, काम गर, तर नाफा लैजान्छु भनेपछि झापड खान्छस्, डन्डा लिएर बसेका छौँ। आउँछ कोही? आउँदैन। किन? हाम्रो हिम्मत नभएर। अब नेपालले आँट गर्नुपर्छ, संसारभरिका मानिसलाई भन्नुपर्छ, लायक एक से एक तन्नेरी युवाहरू नेपालमा छन्, हामी छौँ। तिम्रो लगानी बोकेर नेपाल आऊ, तिमीलाई यहाँबाट नाफा 2 गुणा 4 गुणा कमाएर दिएर पठाउने हिम्मत राख्छौँ भनेर भन्न सक्नुपर्छ। तर हामी कहाँ छौँ? म अहिले पनि काङ्ग्रेसको मञ्चमा साथीहरू बेला बेलामा जाँदै गर्दाखेरि बाँसबारी छाला जुत्ता कारखानाको कथा गाए भनेर बसेको सुन्छु। एउटा दिन थियो जतिखेर नेपालमा यति राम्रा कल कारखाना उद्योगहरू थिए। हेटौडामा कागज कारखाना, के चिनी मिल, वीरगन्जमा चिनी मिल, हेटौडामा के कपडा कारखाना, भ्रिकुटी कागज कारखाना, बाँसबारी, कति कति राम्रो राम्रो उद्योगहरू थिए। ती उद्योगहरू कहाँ गए? मैले तपाईँलाई सोधेँ भने तपाईँले हप्ता न के भन्छ, बेचिए भन्नुहुन्छ। सबले हामीले बेच्यौँ भनेर भन्छ। नेपालमा कुनै बेला बाँसबारी छाला जुत्ता कारखाना भन्ने कारखाना हुँदै गर्दा जतिखेर सरकारले जुत्ता बनाउने कारखाना चलाउँथ्यो त्यो बेलामा सरकारको ढुकुटीबाट वर्षको 1 अरब रुपियाँ, 1 अरब, त्यो पनि कहिले जम्मा सरकारको ढुकुटीमा 12 अरब रुपियाँ मात्र हुँदाखेरि 1 अरब रुपियाँ त सरकारले चलाएको उद्योगको घाटा तिर्न मात्रै 1 अरब रुपियाँ तिर्नु पर्थ्यो। आज नेपालले कति जोर जुत्ता बनाउँछ थाहा छ? आज नेपालमा वर्षमा जुत्ता बनाउने उद्योगहरूको क्षमता 17 करोड जोर जुत्ता बनाउने क्षमता नेपालको उद्योगसँग छ। वर्षको 10 करोड जोर जुत्ता नेपालमा तपाईँ हामी लगाएर खपत गर्छौँ। यो मध्ये 6 करोड जोर हाम्रै फ्याक्ट्रीले बनाएको जुत्ता तपाईँको मेरो खुट्टामा छ। करिब करिब 1.5 करोड जोर जुत्ता बाहिरबाट आउँछ, 2 करोड जोर जुत्ता चोरी भएर आउँछ। नेपालले वर्षको 50 लाख जोर जुत्ता बेच्छ। अब बाँसबारी छाला जुत्ताको कथा गाएर बस्ने कि 50 लाख जुत्ता बेच्ने नेपाललाई 5 करोड जोर जुत्ता बेच्ने नेपाल बनाउने, 5 करोड जोर जुत्ता बेच्न सक्ने नेपाल बनायो भने त्यो जुत्ता उद्योगले नेपालमा कति नयाँ रोजगारी सिर्जना गर्ला? हामी कुरा गर्छौँ? हामी गर्दैनौँ। हामी किन गर्दैनौँ भने उद्योग यहाँ, कल कारखाना यहाँ, सबैको बारेमा हाम्रो धारणा के बनेको छ कि हिजो कुनै बेला राम्रो थियो, सब बेचेर खायो भन्ने परेको छ। गलत। हामी आफैले गरेको कामहरूका बारेमा हामी ठिक ढङ्गले भन्न सकिरहेका छैनौँ। गाउँ गाउँमा बाटोघाटो पुगेको छ, तर यथार्थ के छ? मानिसहरू बसाइसराई गरेका छन्, मानिसहरू सहरतिर गएका छन्। यो नेपालको मात्र होइन, संसारभरिको यथार्थ हो। गाउँबाट मानिस सहरतिर जान्छन्, मानिसहरू सुविधाको खोजी गर्छन्, गएका छन् मानिसहरू, जान्छन् मानिसहरू। अब सोच्नु पर्यो, गाली गरेर बसेर हुन्छ? सोच्नु पर्यो, हिजो यही गाउँमा बाटो थिएन, बिजुली थिएन, टेलिफोन थिएन, तर मानिसहरू यहीँ बसेका थिए। आज गाउँमा बाटो आयो, बिजुली आयो, पक्की घर बन्यो, टेलिफोन छ, घर घरमा बाथरुम छ, खानेपानी छ, तर पनि मान्छे किन छैन? सबै कुरा हुँदै गर्दा पनि मान्छे किन छैन? यो मानवीय स्वभाव हो। नेपालको छेउमा भुटान भन्ने देश छ, सानो देश छ। भुटानको प्रति व्यक्ति आय नेपालको भन्दा करिब 3 गुणा बढी छ। भुटान एसियामा सबैभन्दा कम भ्रष्टाचार हुने 5वटा देशमध्ये पर्छ। भुटान संसारको सबैभन्दा सफा देशमध्ये पर्छ। भुटान संसारको सबैभन्दा खुसियाली भएको देश भनेर चिनिन्छ। तर आज अस्ति भुटानको प्रधानमन्त्रीको भाषण सुन्नुभयो भने आज भुटानको सबैभन्दा ठुलो चिन्ता के हो भनेर भन्दै गर्दा भुटानबाट हजारौंको सङ्ख्यामा तन्नेरीहरूले भुटान छोडेर गए। उनीहरू कहाँ गएका छन्? अस्ट्रेलिया गएका छन्। कहाँ गएका छन्? क्यानाडा गएका छन्, अमेरिका गएका छन्। नेपाल जस्तो होइन, म फेरि भन्छु, एसियामा सबैभन्दा कम भ्रष्टाचार हुने देशमध्ये पर्ने, यातायातको सुविधा, बाटोघाटो सबै भएको, तर पनि ती देशका तन्नेरी किन गइरहेका छन्? किनकि संसारको नियम हो यो।
हजुर।
हिजो त्यो संयुक्त राज्य अमेरिका भन्ने देश पनि कुनै बेला बन्दै गर्दा युरोपका मानिसहरू युरोप छोडेर अमेरिका गएर अमेरिका बनेको संसारभरि हुन्छ यो।
सिआरपी हो, यता बुटवलतिरको रहेछ। म अहिले कार्यक्रममा छु, पछि कल गर्छु नि है।
हाम्रोमा पनि भइरहेको छ। हामी यसलाई एउटा आउँछ, मुठी कस्छ, त्यहाँ गएका सारा मान्छेलाई म गएर स्टिकर टालेर फिर्ता ल्याउँछु भन्छ, ठोक्छ, जान्छ, तल बसेर ताली बजाएको छ मान्छे।
भोलि ल्याउँछ ल्याउँछ भनेको छ। अर्को मान्छे आएको छ, सारा देश खतम भयो, सबजना गयो, देशै छोडेर गयो भनिदिएको छ, हो कि हो कि भनेर पत्याएको छ। गलत। आज हामीले सोच्नुपर्ने छ, नेपाल संसारभरि छ, अमेरिकादेखि जापानसम्म, कोरियादेखि मलेसियासम्म नेपाल फैलिएको छ। तर त्यो नेपाल फैलिएको नेपाललाई नेपालको हितमा प्रयोग कसरी गर्ने? खास गरिकन खाडीमा गएका हाम्रा केटाकेटीहरूलाई खाडीमा नगइकन त्यहाँभन्दा दोब्बर आम्दानी नेपालमा हुन सक्ने कसरी बनाउने? त्यसका निम्ति नेपाल बाहिर गइरहेका ती केटाकेटीहरू जो साथीहरू गएका छन् तिनलाई नेपालसँग कसरी जोडेर राख्ने? हामीले आज छलफल गर्नुपर्ने विषय हो, हामीले बहस गर्नुपर्ने विषय हो। तर यो छलफल र बहस किन गरिरहेका छैनौँ भने हामी डराइरहेका छौँ, हामीहरू कुराकानी गर्न सकिरहेका छैनौँ। म त्यस कारणले गर्दा आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले अब डराउने होइन, नेपाली कङ्ग्रेसले नेतृत्व गर्ने हो। मानिसहरू गाउँबाट सहर गएका छन्, सहर व्यवस्थित कसरी गर्ने? हाम्रो यो जिल्लाहरूमा पूर्वाधार बनिसकेपछि पनि म आज पर्वत हेर्दै आएको, अब एउटा टाकुरामा एउटा घर, एउटा टाकुरामा एउटा घर होइन, यी पहाडहरूमा पनि हाम्रो बस्तीको विकास कसरी गर्ने? ती थुप्रै मानिस ठाउँ ठाउँमा छरेर राखेर होइन, ती मानिसहरूलाई एक ठाउँमा ल्याएर वरिपरि कसरी राख्ने? 3 करोड मान्छेको जनसङ्ख्या भएको यो नेपाललाई व्यवस्थित ढङ्गले बसोबास कसरी गराउने, यसका बारेमा सोच्ने होला नि त, छलफल गर्ने होला नि त। छलफल गर्ने सुरु गरेका छौँ। तपाईँ काठमाडौँको काङ्ग्रेसको केन्द्रीय कार्यालयमा स्वागत गर्छु म तपाईँलाई। काठमाडौँको नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयमा तपाईँ एक वर्ष अहिलेको हेर्नुभयो भने त्यो केन्द्रीय कार्यालयमा आज पहिलाको जस्तो हामीहरू त्यहाँभित्र बसेर भोलिको चुनाव अधिवेशन हुने कहाँ हुने, बरु जिल्लामा छलफल भएको छ, नेताहरूले ठाउँ ठाउँमा घुमेर भन्नुभएको छ। म भनिरहेको छु छोडिदिनुहोस् यो कुरा, यो हाम्रो पार्टीको आन्तरिक कुरा। अधिवेशन गरौँला, जसलाई सभापति हुन्छ होला, त्यो छोडिदिनुहोस्, कोही सभापति बन्छ कोही बन्दैन, त्यो ठुलो कुरा होइन। आजको दिनमा नेपाली कङ्ग्रेसको सबभन्दा ठुलो कुरा भनेको आज हामीले सम्हाल्नुपर्नेछ। त्यही सम्हाल्ने कुराको लागि पार्टीको केन्द्रीय कार्यालयलाई आज हामीले बहसको केन्द्र बनाएका छौँ। केही दिन अगाडि मात्रै नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा हामीले सयौंको सङ्ख्यामा साना साना उद्यम चलाएका मानिसहरूलाई बोलायौँ, उनका कथा सुन्यौँ, उनीहरूको प्रदर्शनी राख्यौँ, उनीहरूको सामान हेऱ्यौँ। अब फागुनको 26 र 27 गते सुवर्ण शमशेरलाई सम्झिएर हामी देशभन्दा बाहिरका पनि केही ख्याति प्राप्त, अनुभव प्राप्त मानिसहरू बोलाएर नेपालको अर्थतन्त्रलाई कसरी उकास्ने भनेर छलफल गर्दैछौँ। फागुनको पहिलो हप्तामा दुईटा महामन्त्रीले एक वर्षीय रोजगारी केन्द्रित अभियान चलाउँदैछौँ। एक वर्षभरि हामी जम्मा एउटा विषयमा छलफलमा केन्द्रित रहन्छौँ कि नेपाली तन्नेरीहरूलाई नेपालमा रोजगार सृजना कसरी गर्ने। किनकि हामी के ठानिरहेका छौँ भने यो हाम्रो जिम्मा हो, काङ्ग्रेसको जिम्मा हो, हामीले जिम्मा लिएको कुरा हो। यहाँ कोही निराशाका व्यापार गर्नेहरू छन्, कोही उपद्रव मचाउनेहरू छन्। मैले केही दिन अगाडि हेरेँ, हामीले काङ्ग्रेस र एमाले मिलेर हामीले संविधान संशोधन गर्छौँ भनेर भन्यौँ। संविधान संशोधन गर्ने चाइचुइ के पनि भएन। त्यो बेलासम्म उपद्रव मचाउनेहरूले के भनेर प्रश्न गरे भने कहाँ गयो काङ्ग्रेस एमाले, अस्तिसम्म संविधान संशोधन गर्छु भने कहाँ हरायो भनेर गाली गरे। काङ्ग्रेस एमाले मिलेर कार्यदल बनाएको, कार्यदल बनाएको दिनबाट के भनेर गाली गर्न थाल्यो भने ए काङ्ग्रेस एमाले मिलेर संविधान संशोधन गर्नुहुन्छ, यो गरे पनि ठिक छैन, त्यो गरे पनि ठिक छैन। त्यसो भन्ने के हो? हामीले सम्झाउने हो, हामी उत्तेजनामा आउने होइन, हामीले बताउने हो। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता, समानुपातिक प्रतिनिधित्व, यी कुराहरू हाम्रो संविधानबाट अब कसैले झिक्न सक्दैन। तर हाम्रो संविधानमा भएका केही कुराहरूलाई हामीले सच्याउनु पर्नेछ। हामी सच्याउँछौँ, हामी मिलाउँछौँ। त्यो मिलाउँदै गर्दाखेरि माओवादीलाई अलग राखेर होइन, उसलाई पनि सँगै राखेर गर्छौँ। हाम्रो सङ्ख्याको बलमा दममा होइन, किन माओवादी पनि हामीसँगै बसेर संविधान बनाएको शक्ति हो, मधेसको पार्टीहरू पनि हो। हिजो त्यस्तो अप्ठ्यारोमा त सबलाई मिलाउने काङ्ग्रेस हो। आज हामी सजिलो भएको मिलाउँदैनौँ, मिलाउँछौँ। हामी उत्तेजनामा नआइकन यस्ता बहसहरूमा अब हामी भित्र सहभागी भएर हाम्रो कुरा बुझाउनु पर्नेछ। एउटा आउँछ मञ्चमा आएर उभिएर भनिदिन्छ यो प्रदेश काम लाग्दैन, प्रदेश खारेज गर्नुपर्छ भनिदिन्छ। अनि हामी काङ्ग्रेसका साथीहरू के भन्न थाल्छ, हो प्रदेश काम लाग्दैन खारेज गर्नुपर्छ भन्छ। म छक्क पर्छु, पैयुँ जस्तो ठाउँमा म यदि पैयुँको मान्छे थिएँ भने, म आज ब्याधीको मान्छे थिएँ भने म प्रदेश खारेज गर्नुपर्छ होइन, म सङ्घको 5वटा मन्त्रालय खारेज गर्नुपर्छ भन्थेँ, म सङ्घलाई सानो बनाउनुपर्छ भन्थेँ, म गण्डकी प्रदेशलाई सबभन्दा बलियो बनाउनुपर्छ भन्थेँ, म सङ्घमा 10 जना मात्र मन्त्री बनाउनुपर्छ भन्थेँ। काठमाडौँको सङ्घको सहरी विकास मन्त्रालयको योजना पल्टाएर हेर्नुभयो भने सहरी विकास मन्त्रालयले 5 लाखको योजना गर्छ, सङ्घको भौतिक योजना मन्त्रालयले 5 लाखको 10 लाखको बाटोमा पैसा हाल्छ।
सङ्घको पर्यटन मन्त्रालयले मन्दिर बनाउन भनेर 10 लाख रुपियाँ दिन्छ, यस्तो पनि फेरि सङ्घीयता हुन्छ? यहाँ समस्या प्रदेशको होइन, समस्या सङ्घको हो। सङ्घले त के हेर्नुपर्ने? सङ्घले त नारायणघाट बुटवलको बाटो बन्न 6 वर्ष लाग्नुहुन्छ। नारायणघाट यहाँ काठमाडौँ मुमलिङको बाटो भर्खर बन्न सुरु भएको छ, 10 वर्षमा पनि बन्दैन। सङ्घको ध्यान जम्मा अब केमा जानुपर्छ? 84को चुनावभन्दा अगाडि सबै बाटोहरू बनिसक्नुपर्छ। उसको काम हो त्यो, उसको जिम्मा हो यो करिडोरको बाटो, लोकमार्गको बाटो, ठुल्ठुलो काम उसको। बाँकी रहेको सबै काम त तल प्रदेशलाई दिने हो नि। अनि प्रदेशले पनि आफ्नो सङ्घको काम, प्रदेशको काम सङ्घले लिएको छ। अनि यो प्रदेश बिचमा बसेर काम गर्न नपाएपछि लोकल स्थानीय सरकारको काम प्रदेशले लिएको छ, मिलेकै छैन। त्यो मिलाउने काम अब हाम्रो, हामीले मिलाउनु पर्नेछ। तर हामी मिलाउनुको सट्टा हामी के गरेको छौँ? बेला बेलामा बहसमा हामी पनि बहकिएका छौँ। यो यसलाई मिलाउने जिम्मा पनि हाम्रो हो, संविधान यसलाई सम्हाल्ने जिम्मा पनि हाम्रो हो। त्यसैले म पार्टीका तमाम सबै नेताहरूलाई, मञ्चमा बस्नुभएको नेता, तल बस्नु नेताहरूलाई आग्रह गर्न चाहन्छु, यत्रो तपाईँ हामी सबैको दुःखले, मेरोभन्दा तपाईँको दुःखले, तपाईँको त्यागले, तपाईँको सङ्घर्षले, तपाईँको आस्थाले यत्रो लडाइँ लडेर हाम्रो राजनीतिक अधिकारलाई पनि सुरक्षित राखेर, हाम्रो सामाजिक सांस्कृतिक अधिकारलाई पनि सुरक्षित राखेर हामीले एउटा संविधान बनाएका छौँ। अब यसलाई चल्न नदिउँ, यसको कुनै विकल्प छैन। यसको विकल्प खोज्नतिर पनि नलाग्नु। कोही एउटा चमत्कार गर्ने मान्छे आउँछ, जादुगर गर्ने आउँछ, मैले पत्याउँदै नपत्याउँ हेर्नुहोस्। कसैले जादु गरेर कोही बन्दैन हेर्नुहोस्, कसैले चमत्कार गर्ने होइन। नियत सफा चाहिन्छ। म यो मान्छु, सरकारको अथवा देशको जुन हाम्रो गति हुनुपर्ने हो, हाम्रो कामको हाम्रो गति ठिक छैन, हाम्रो गति मिलेको छैन, हाम्रो गति बढाउनु पर्नेछ। कतिपय कुरामा हाम्रो मति पनि ठिक छैन, मति पनि सुधार्नु पर्नेछ। मति र गति ठिक बनायो भने हाम्रो त्यसको परिणाम पनि ठिक आउँछ। तर यो गराउने कुराको जिम्मा कसको हो त? हाम्रो होइन। हामी एउटा परिवारको ज्येष्ठ सुपुत्र वा ज्येष्ठ सुपुत्री भनेको जस्तै हामी नेपालको सबभन्दा ज्येष्ठ पार्टी हो। हामी ज्येष्ठ पार्टी हुनुको अर्थ के हो? हाम्रो धर्म हो, हाम्रो धर्म हो, सम्हाल्ने हाम्रो धर्म हो। हिजो त्यत्र हाम्रो साथी काटिएको बेलामा गिरिजा प्रसाद कोइरालाले काङ्ग्रेसै काङ्ग्रेसको लासको बिचमा उभिएर यी मेरा साथीहरू काटेका छन्, मारेका छन्, तर पनि मेरा देशका तमाम मानिसहरू हिंसाको आहालमा डुबेको बेलामा म साथी काटिएको मारिएको पीडा बिर्सन्छु, तर म देशलाई यो हिंसाबाट बाहिर निकाल्छु भन्ने सङ्कल्प नगरेको भए आज हामी कहाँ हुन्थ्यौँ, कहाँ पुग्थ्यौँ हामी? 2070 सालमा म साक्षी छु, अर्जुन दाई पनि त्यो बेलामा संविधान सभामा हुनुहुन्थ्यो। सुशील कोइराला राम्रोसँग बोलेको पनि बुझिँदैन थियो, सबले उडाउँथ्यो सुशील कोइरालालाई त्यो बेलामा। त्यो बेलामा सुशील कोइरालाले, त्यो बेलामा अहिलेको प्रधानमन्त्रीजी पनि हुनुहुन्थ्यो नेता, सँगै सरकारमा थियो, उहाँले बोलेको अहिले जस्तै प्रश्न बुझिन्थ्यो, त्यो बेला पनि यस्तै बोल्नुहुन्थ्यो। तर बोल्दै बुझ्दै नबुझ्ने बोलेको सुशील कोइरालाले त्यो बेलामा माओवादीलाई पेल्नुपर्छ, ठोक्नुपर्छ, संविधान जारी गर्नुपर्छ भनेर बुझिने बोली भन्दा जिब्रो काटिएको सुशील कोइरालाले होइन सबलाई मिलाउनुपर्छ भनेर नभनेको भए त्यो 70 सालमा नेपाल अर्को हिंसामा फसिसकेको हुन्थ्यो। सम्हाल्ने काम गरेको हो नि। अब अहिले 80 सालमा हामीहरू डराएर भाग्ने हो। देशको सारा नागरिकले जिम्मा दिएर नेपालको सबभन्दा ठुलो पार्टी बनाइदिएको छ, हामीलाई जिम्मा दिएको छ, प्रदेश, स्थानीय सरकार, सङ्घ सब जिम्मा दिएको छ। यो ठाउँमा जिम्मा लिएर 3 तहको सरकारबाट 84 सालसम्म 3 वर्षको समयमा काम गरेर परिणाम लिएर जाने हो। त्यसैले मैले काङ्ग्रेसको गाउँपालिकाको अध्यक्षलाई पनि भन्ने गरेको छु, वडा अध्यक्षलाई भन्ने गरेको छु, म आफै सांसद हुँ, म आफैलाई पनि मन्त्रीजीहरू हुनुहुन्छ, मान्य सांसदजीहरू हुनुहुन्छ, हामी सबैको लागि के हो भने 84 सालको चुनावमा काङ्ग्रेसले अब घोषणापत्र लिएर जान पाउँदैन, काङ्ग्रेसले अब परिणाम पत्र लिएर जानुपर्छ, काङ्ग्रेसले अब रिपोर्ट कार्ड लिएर जानुपर्छ, भनेर जानुपर्छ। मैले यो काम, यो काम, यो काम गरेँ। 81 सालमा सरकारमा बस्ने अनि सरकारको चर्चा गर भन्यो भने चाहिँ 15 सालमा बीपी कोइरालाले यसो गर्नुभएको थियो भन्ने, सरकारमा 81मा बस्ने अनि तपाईँले के काम गर्नुभयो भन्दा 48 सालमा गरिएको थियो भनेर भन्ने। अहिले गर्नु पर्यो, आज गर्नुपर्छ, अहिले जिम्मा लिनुपर्छ, यी तन्नेरीहरूलाई भरोसा जगाउनुपर्छ, यी तन्नेरीहरूलाई भरोसा जगाउनुपर्छ। देश योभन्दा पहिला झन् अँध्यारो थियो, उज्यालो बनाएको, फोहोर थियो, सफा बनाएको, तर योभन्दा अझै सफा बनाउनु पर्नेछ, योभन्दा अझै उज्यालो बनाउनु पर्नेछ, योभन्दा बढी अवसर सृजना गर्नुपर्नेछ। हिजो मेरो बा सोलुखुम्बुबाट 6 दिन लगाएर हिँडेर काठमाडौँ आउनुभएको, क्याम्पस पढ्नका निम्ति मेरो आमाले घर छेउको विद्यालय भए पनि मामा पढ्न पाउने, आमा पढ्न नपाउने भएकोले पढ्न नपाउनु भएको, पढ्नु भएन। ती 12 आमाले हामीलाई पढाए। परिवारले यसरी प्रगति गरेको जस्तै, अँध्यारो उज्यालोमा आएको जस्तै देश पनि त्यस्तै हो। अथक प्रयास मेहनत गरेर यतिको एउटा अवस्था बनेको छ। यो अवस्थाबाट यसलाई बिग्रन दिनुहुन्न, यसलाई भत्ताभुङ्ग हुन दिनुहुन्न। 80को यो दशक खेर फाल्न दिनुहुन्न। यसलाई हामीले समुन्नतिको दशक बढाएरै छाड्ने हो, यसलाई हामीले केही परिणाम निकालेरै छाड्ने हो। यो सङ्कल्पको साथ काम गर्नलाई हाम्रो घरभित्र पनि मिलाउनु पर्नेछ। म घरभित्रको बारेमा धेरै कुरा गर्दिनँ। अघि गोविन्द बहादुर शाह आदरणीय नेताले पर्वतका पार्टीका साथीहरूलाई केही कुरामा ध्यान आकृष्ट गर्नुभएको छ, तपाईँहरूको ध्यान त्यसमा पुगोस् म आग्रह गर्छु। यहाँभित्र केही पार्टीका कामहरू गर्नुपर्नेछ, गर्नुहोस्। हामी समयमै अधिवेशन गर्छौँ, यसका बारेमा कोही अल्मलाउन नपर्नुहोस्। 84को चुनावभन्दा पहिल्यै, राम्रै समय पहिल्यै काङ्ग्रेसको अधिवेशन भइसक्छ। अधिवेशन एउटा नियमित प्रक्रिया हो। धेरै अधिवेशनका बारेमा पनि अहिलेदेखि चर्चा नगरौँ। तपाईँले मायाले मलाई भन्नुभयो, म तपाईँहरूप्रति कृतज्ञ छु। तर यो चर्चा पनि अब अझै बाँकी समय बाँकी छ, 8 महिना 9 महिना 1 वर्षपछि गरौँला। आफ्नै पार्टीभित्रको कुरा न हो यो। हामीलाई चाहिने भन्दा बढी अधिवेशन लाग्छ, जसले अधिवेशनको रिस्क बोकेर हामी कहाँ फेर्न जान्छौँ? आम चुनावमा गएर फेर्न जान्छौँ। पार्टीको चुनावमा गएर हामी आफ्नै पार्टीको साथीलाई हामी घात गर्न जान्छौँ। अनि त्यो पार्टीको साथीलाई मैले जहिले नै भन्छु, पार्टीको साथीलाई घात गर्ने मान्छेलाई त्यो जसले उसले जसलाई ढाँटे पनि राति सुत्ने बेलामा त आफूले गएर भाषण जति गरे पनि राति सुत्ने बेलामा थाहा भइहाल्छ। एक्लै बसेको बेलामा घात उसले गरे हो, थाहा भइहाल्छ। त्यो मन त कति भत भत पोल्छ होला ढाँटेको कुराले त। पार्टीभित्रको यी कुराहरूका सन्दर्भमा उपयुक्त समयको बेलामा हामी छलफल गरौँला। अहिले पार्टीभित्रका कुराहरू मिलाउँ। यत्रो साथीहरूले, यत्रो युवा साथी प्रवीणजी हुनुहुन्छ, राजजी हुनुहुन्छ, गङ्गाजी हुनुहुन्छ, एक से एक साथीहरूले मौका पाउनुभएको छ। गाउँपालिका नेतृत्व गर्नुभएको छ, नगरपालिका नेतृत्व गर्नुभएको छ, वडा नेतृत्व गर्नुभएको छ, प्रदेशमा हुनुहुन्छ रेखाजी हुनुहुन्छ, यहाँबाट कुसुमजी, यहाँ यहीको माइती यहाँ भएको साथी अहिले माथि रुकुम पूर्व पनि प्रतिनिधित्व गर्नुहुन्छ, यहाँको प्रतिनिधित्व गर्नुहुन्छ। अर्जुन दाई यहाँभित्र अहिले पनि तपाईँहरूका निम्ति उहाँ संविधान सभाको सदस्य सांसद जत्तिकै रूपमा काम गरिराख्नु भएको छ। नयाँ पुस्ताको विद्वानजी आउनुभएको छ। एक से एक साथीहरू हुनुहुन्छ यहाँ, सबै साथीहरू यहाँभित्र हुनुहुन्छ, मञ्चमा हुनुहुन्छ, तल हुनुहुन्छ। सबैजनाको बिचमा एउटा एकता कायम गरेर यहाँभित्रको जनताले सबैभन्दा बढी माया गरेको पार्टी काङ्ग्रेसै हो। माथि मिलाउने काम हामी गर्छौँ, तल मिलाउने काम तपाईँहरूले गर्नुपर्छ। साथीभाइका थुप्रै कामहरू छन्, त्यसको जिम्मा पनि लिनुपर्छ। मलाई अघि आउनु साथै गिरिराज दाईले, यहाँ माथि डम्बर दाईले स्वास्थ्य चौकीको बारेमा, दिदीले पनि स्वास्थ्य चौकीको बारेमा भन्नुभयो। म स्वास्थ्य मन्त्री भएको बेलामा यहाँ बन्न सुरु भएको स्वास्थ्य चौकी अपूर्ण रहेको कुरा भन्नुभएको छ। म यहाँ बस्दा बस्दै मैले काठमाडौँमा स्वास्थ्य मन्त्रीजीलाई कुराकानी गरिसकेँ। म जान साथ त्यसको फलोअप गर्छु। यसलाई तुरुन्त यसलाई सक्ने काम, स्वास्थ्य बिमाको कुरा उठेको छ, त्यसको काम, नापी कार्यालयको कुरा उठेको छ। यहाँ अघि बाटोमा आउँदै गर्दा प्रवीणजी र म कुराकानी गर्दै आएका छौँ। यहाँ केही ठाउँमा लिफ्ट सिँचाइ गर्ने कुरा छ। बाटोमा आउँदा आउँदै नै हामीले सम्बन्धित अड्डाका हाकिमहरूसँग कुराकानी गरिसक्यौँ। अहिले हामी जिम्मेवारीमा छौँ। तपाईँहरूको यो ठाउँको केही कारणले गर्दा यो दक्षिणी भेग पछाडि पनि परेको छ। मैले यो ठाउँमा आउँदै गर्दा तपाईँहरूको कुरा सुनेर पनि आज धेरै कुराहरू यहाँ टिपेको छु, बसेको छु, मनन गरेको छु। मेरो टिमको साथीहरू आउनुभएको छ। यहाँ बस्दा बस्दै कति काम लगाइसकेको छु, कति काम यहाँ साथीहरूले फलो गर्नुहुन्छ, यहाँबाट गएपछि गर्छु। यहाँको स्वास्थ्यको काम, यहाँको शिक्षाको काम, यहाँको केही बाटो, यी साथीहरूले मलाई ज्ञापन पत्र दिनुभएको छ, 5-6 किलोमिटर बाटोको काम पनि बाँकी रहेछ। यी कामहरूको सन्दर्भमा मैले सकेसम्म, मैले भ्याएसम्म, मैले जे जति कुरा जुटाउन सक्छु मैले गर्छु। मैले गर्छु भनेको म तपाईँको प्रतिनिधि भएर गर्ने हो, तपाईँको यहीँको नेता साथीहरूकै ताकत बलले गर्ने हो। हामी मिलेर यसमा गर्छौँ। यी कामहरू परिणाम पनि दिन्छु। म खालि पार्टीको साथीहरूलाई अन्त्यमा घर जाने बेलामा तपाईँहरूसँग म विनित भएर आग्रह गर्छु, बिहानदेखि बेलुकासम्म उठेपछि सामाजिक सञ्जाल हेऱ्यो। एउटा सामाजिक सञ्जाल भने कस्तो हुन्छ भने तपाईँले गाली गरेको हेर्नुभयो भने त्यो सामाजिक सञ्जालको विज्ञानले के भन्छ भने यो मान्छेलाई गाली गरेको मन पर्दो रहेछ भन्छ। त्यो बनेकै त्यसरी हुन्छ। तपाईँले हेर्नु साथ तपाईँलाई भोलिपल्ट उसले गाली गरेको पठाइन्छ, पर्सिपल्ट गाली गरेको पठाइन्छ। अनि तपाईँलाई के लाग्छ भने ओहो जताततै काङ्ग्रेसले त गाली मात्र खाइरहेको छ भन्ने लाग्छ तपाईँलाई। यसको एल्गोरिदम पनि त्यस्तै हुन्छ, बनाएकै त्यस्तै हो। तपाईँले यदि दोहोरी हेर्नुभयो र दोहोरी मात्र तपाईँ टिकटकमा हेर्न थाल्नुभयो भने तपाईँलाई दोहोरी मात्र पठाइन्छ, किन उसले थाहा पाउँछ कि तपाईँ दोहोरी मन पराउने मान्छे हो। अब तपाईँ बिहानदेखि बेलुकासम्म गाली गरेको गाली गरेको मात्र हेर्नुहुन्छ, तपाईँलाई के लाग्छ? ए जताततै मान्छेलाई एउटालाई गुड लक भन्ने, अर्कोलाई ब्याड लक भन्ने मात्र छ भन्ने लाग्छ तपाईँलाई। अनि तपाईँ पनि आत्तिनुहुन्छ। मेरो खालि यति मात्रै कुरा हो, हामी गलत कुराको न हामीले प्रचार गर्नु पनि छैन, भन्नु पनि छैन, कसैलाई मिथ्या आरोप लगाउनु पनि छैन, तर सत्यको पक्षमा त उभिने हो नि। सत्यको पक्षमा नउभिने, सत्यको पक्षमा उभिने कुरा डराउने।
म त हिजो राजाको शासन भएको बेलामा होस् कि माओवादीको शासन भएको बेलामा होस्, प्रचण्ड सर्वाधिक शक्तिशाली हुँदै गर्दा होस् कि केपी ओली सर्वाधिक शक्तिशाली हुँदै गर्दा होस् कि राजा ज्ञानेन्द्र सर्वाधिक शक्तिशाली हुँदै गर्दा होस्, शक्तिमा भएकोले गल्ती गर्दै गर्दा त्यो गलतका विरुद्धमा उभिएको हो, पार्टीभित्र पनि उभिएको, त्यो के को आधारमा उभिएको? मैले बीपी कोइरालाको पार्टीको कार्यकर्ता भएर सिकेको कुरै त्यही होस्, नबिराउनु नडराउनु, बिराएको छैन भने डराउनै पर्दैन, तर आफू सकियो भने पनि सत्यको पक्षमा उभिनु, धेरै हिसाब किताब नगर्नु। काङ्ग्रेसको कार्यकर्ताको क्यारेक्टरै हुनुपर्छ, चाहे मञ्चमा बस्ने होस् चाहे हामी तल बस्ने होस्, हाम्रो स्वभावै यही हुनुपर्छ। हाम्रो धर्म हामी समाजको लागि, सरकारमा बस्ने सरकारमा जाने सरकारमा नजाने गौण कुरा हेर्नुहोस्। अहिले हामी सरकारमा छौँ, सरकारमा भएको त्यो शक्तिको सदुपयोग गर्न चाहन्छौँ, त्यसबाट हामी परिणाम दिन चाहन्छौँ। सरकारमा बस्ने सरकारमा जानको लागि मात्र होइन, काम गर्न चाहन्छौँ। यो बेलामा यतिखेर यति धेरै नेपाली युवाहरूलाई रोजगारीको अवसर दिनुपर्ने बेलामा काम गर्न चाहन्छु। विद्यालय शिक्षा अघि भर्खर शिक्षक सङ्घका साथीहरूले आएर ज्ञापन पत्र दिनुभएको छ। अहिले हामी संसदमा नयाँ ढङ्गले काम गर्न खोजिरहेका छौँ। हाम्रो कोसिस छ चैत महिनाभित्रमा तपाईँहरूको शिक्षाको विधेयक टुङ्ग्याउने हाम्रो कोसिस छ। हामी शिक्षकहरूलाई खुसी बनाएर विद्यार्थीको जीवनमा शिक्षकले पार्ने परिणाम अझै राम्रो होस् भन्ने चाहन्छौँ। 1 लाख रुपियाँको स्वास्थ्य बिमा गरेको कुरालाई अहिलेको नयाँ स्वास्थ्य मन्त्रीले म 5 लाख पुर्याउँछु भनेर कोसिस गरिराख्नु भएको छ। हामी उसलाई मद्दत गर्न चाहन्छौँ, किनकि हामी चाहन्छौँ कि कोही पनि नेपालीले घर खेत बेच्नु नपरोस् उपचार गर्नका निम्ति, कोही नेपालीले बेच्नु नपरोस्।
तपाईँ टाढै गर्नु
राष्ट्रपतिले जस्तो उपचार प्राप्त गर्छन्, मन्त्रीले जे गर्छन्, प्रधानमन्त्रीले जे गर्छन्, त्यस्तै उपचार यो गाउँमा बस्ने एउटा नेपालीले पनि प्राप्त गर्ने अवस्था बनोस्, त्यो गर्न चाहन्छु, त्यो बनाउन चाहन्छु।
गर्नुपर्छ।
यो 10 वर्ष यी कामहरूमा सदुपयोग गर्ने हो। त्यसैले पालिकाले पालिकामा काम गर्ने, वडाले वडामा काम गर्ने, हामीले माथि काम गर्ने, यो समयको सदुपयोग गर्ने, अवसरको सदुपयोग गर्ने। र देशभरि नेपालमा केही हुँदैछ, नेपाल बन्दैछ, नेपाल भत्क्यो बिग्रियो सकियो होइन, नेपाल बन्दैछ, हामी बनाउँछौँ। अब काङ्ग्रेसको नारा हुनुपर्छ, हामी सक्छौँ, हामी सक्छौँ, हामी गर्छौँ। गनगन गर्ने होइन, भाग्ने होइन, जिम्मा लिने हो। हामी सक्छौँ, नेपाली तन्नेरीहरूलाई नेपालमा रोजगारीको अवसर सृजना गर्न सक्छौँ। हामी सक्छौँ, नेपालीहरूलाई रोग लागेका नेपालीलाई घर खेत बेच्नु नपर्ने गरिकन उपचार गराउन सक्छौँ। हामी सक्छौँ, नेपालीहरूलाई नेपालभित्रै बस्न सक्छु भन्ने त्यो स्थिति, सुरक्षाको स्थिति निर्माण गर्न सक्छौँ। हामी सक्छौँ, हामी गर्छौँ भन्ने यो अवस्था निर्माण गर्ने गरिकन देशभरिको काङ्ग्रेसले यो आत्मविश्वास राखेर काम गर्नुपर्नेछ। म यही आज पर्वतको यो ठुलो सम्मेलनमा तपाईँहरूले मलाई बोलाउनु भयो, यत्रो साथीहरू आउनुभएको छ, म यही विश्वासको साथ फर्कन्छु। तपाईँहरू यो कार्यक्रमबाट यसलाई कार्यक्रम भयो, आयौँ हामी बस्यौँ, सभा भयो भनेर होइन। म तपाईँहरूलाई आग्रह गर्छु, मेरो खास गरिकन मेरो अग्रजहरूलाई मेरो आग्रह छ, तपाईँहरूले हुर्काएका हेर्नुहोस्, म त केटाकेटी हुँ, तपाईँहरू थुप्रैको अगाडि, म त 48 सालमा एसएलसी दिएको मान्छे। यहाँ तपाईँहरू कोही 36 सालको कुरा गर्ने मान्छे हुनुहुन्छ, कोही यहाँ 30 सालको कुरा गर्ने मान्छे हुनुहुन्छ। हाम्रो यो पुस्ता तपाईँहरूले सिकाएका मानिसहरू हामी, तपाईँहरूले हामीलाई माया गर्नुभएको छ, भर गर्नुभएको छ। हामी सम्हाल्छौँ काङ्ग्रेसलाई, तपाईँहरूको आशीर्वाद छ, तपाईँहरूले मार्गदर्शन दिनुभएको छ। तर तपाईँहरूसँग पनि अनुरोध छ, तपाईँहरूले घरमा बसेर सबै बिग्रियो भत्कियो भनिदियो भने म के थाहा मैले बुझेको छु भने तपाईँ हो सबैभन्दा महत्त्वपूर्ण कुरा। म केटा यहाँ काङ्ग्रेसमा युवाहरू आएन भन्नुहुन्छ, म युवा भन्दिनँ, काङ्ग्रेसको बुढाहरू पहिला ठिक हुनु पर्यो। घरमा बसेको छ, बिहानदेखि बेलुकासम्म आफ्नै हजुरबालाई हेरेको छ, हजुरबा 30 वर्ष पार्टीमा लागेको छ, यस्ता पार्टी भएन, यो लागेर के भयो, नेता पनि खत्तम, यो पनि खत्तम भनेपछि नाति आउँछ काङ्ग्रेसमा। बाजेले घरमा के भन्नुभएको छ? म काङ्ग्रेसमा किन आएको? मेरो बाहरू सोलुखुम्बुबाट आउनुभएको, सोलुबाट बसाइ मेरो बा, मेरो हजुरबा सेनामा हुनुहुन्थ्यो। क्याप्टेन योगीबहादुर थापालाई त्यो बेलामा जेल अड्डासार गर्दै गर्दाखेरि मेरो हजुरबा सेनामा भएको, मेरो हजुरबाहरू पनि दोष लागेर जेल पर्नुभयो। मेरो अरू बाँकी रहेका काका हजुरबाहरू काठमाडौँ आउनुहुन्थ्यो। मेरो बा पेसाले इन्जिनियर भएकोले काठमाडौँमा हाम्रो बास थियो, सबै बसाइ काठमाडौँमा पहाडका मान्छेको हाम्रो घरमा हुन्थ्यो। हाम्रो बाहरूले के भन्नुहुन्थ्यो भने सबै काङ्ग्रेस हुन्, असाध्यै राम्रो मान्छे हुन् भन्नुहुन्थ्यो। हाम्रो हजुरबा सेनामा भए पनि काङ्ग्रेसलाई मद्दत गरेको भन्नुहुन्थ्यो। मेरो पहाडका हजुरबाहरू सबै बिपीसँग हिँडेको भन्नुहुन्थ्यो। आहा, हामीलाई कति राम्रो लाग्थ्यो। अनि म नेवीसँग हुनुभन्दा पहिला बाल काङ्ग्रेस भयो कि नेवीसँग ठाउँ धेरै मान्छे भयो भनेर हामीलाई बाल काङ्ग्रेस बनायो।
तुलसी सर, हेलो,
हजुरबाले काङ्ग्रेस बनाएको मान्छे हामी।
हजुर
अहिले हाम्रो हजुरबाहरू सबैजना घरमा बसेको छ, बेलुका बिहान बेलुका फेसबुक हेरेको छ, युट्युब हेरेको छ, आफ्नै नेतालाई गाली गरेको छ, बिहानदेखि बेलुकासम्म बिग्रियो बिग्रियो, भत्क्यो भत्क्यो, सक्यो सक्यो, खाए खाए, डुबाए डुबाए भनेको छ।
हजुर सर, हजुर म पर्वत छु सर, एकैछिनमा कल गर्छु, म कार्यक्रममा छु।
अनि छेउमा बस्ने नाति नातिनाको भागा भएको छ। बाहरू हजुरबाहरू ठिक ठाउँमा आउने अवस्था हामीले बनाउन सक्यौँ, नाति नातिना आफै सोलिएर आउँछन्। यहाँ अलिकति हामीले काम गर्नुपर्ने छ। पर्वत जस्तो ठाउँ, यति धेरै मेहनत गरेको ठाउँ छ, यति धेरै यो काङ्ग्रेसको यस्तो पवित्र ठाउँमा आएर मैले तपाईँहरूले कुराहरू भन्न पाएँ। म फेरि एकपल्ट आदरका साथ तपाईँहरूले गर्नुभएको दुःख यी सबै कुराको लागि हृदयबाट सम्मान प्रकट गर्दै यो ठाउँको सङ्गठन अझै मजबुत हुँदै जान्छ भन्ने विश्वास राख्दै प्रवीणजी लगायतका साथीहरूलाई यति माया गरेर यहाँसम्म ल्याउनु भयो, यसका निम्ति सबै पार्टीका साथीहरू हृदयबाट आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।